हेलो एभ्रिवान, जय मसीह, नमस्ते भन्न चाहन्छु। र आज चाहिँ म बान्तवा राई फेलोसिपमा जाँदैछु। यो मेरो पहिलो पटक हो र त्यहाँ कस्तो हुन्छ म हेर्नेछु र एकदमै म आशिषित हुन्छु भन्ने मलाई लाग्छ। र प्रियहरू, म एउटा तपाईँहरूलाई के भन्न चाहन्छु भने फिलिपीको पुस्तक बाइबलमा होइन छ, फिलिपी भन्ने पुस्तकमा पावलले भन्दछ, फिलिपीहरूलाई पत्रमा प्रेरित पावलले यसरी लेख्दछ, फिलिपी 4:11 पदतिर हामी त्यहाँ हेर्दछौँ भने, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। प्रेरित पावलले फिलिपीका विश्वासीहरूलाई, मण्डलीलाई यसरी लेख्दछ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। प्रियहरू, हाम्रो खाँचोहरू, हाम्रो जुनसुकै खाँचोहरू हुनसक्छ, आर्थिक खाँचोहरू, कुनै पनि वस्तुहरूको होइन, हाम्रो ती सबै कुराको प्रावधानको निम्ति चाहिँ हामीले चाहिँ कोसित हामीले विश्वास गर्नुपर्छ भन्दा मानिसहरूसँग चाहिँ होइन रहेछ है। प्रेरित पावलले भन्दछ, जुनसुकै परिस्थितिमा भए पनि सन्तुष्ट रहन मैले सिकेको छु होइन र भनेर भन्दछ। अब यसरी सन्तुष्ट रहन चाहिँ हामीले कसरी सिक्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ विश्वास चाहिँ हाम्रो हुन आवश्यक छ र त्यो विश्वास चाहिँ येशू प्रभुमाथिको विश्वास हुनुपर्छ। अनि मात्रै हामी चाहिँ अभावमा पनि, घटी कमीमा पनि, सबै परिस्थितिमा, रोग चाहे रोग शोक भोक सबै कुराहरूमा, हाम्रो प्रतिकूल अवस्थामा पनि हामी चाहिँ सन्तुष्ट रहन, ढुक्क रहन सक्दछौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्दछ है। प्रभुको प्रशस्तताको त्यो प्रावधानमा हामीले चाहिँ विश्राम लिन सक्नुपर्छ होइन, विश्राम लिन सिक्नुपर्छ प्रभुमा। अब धेरै सेवकहरूले आज धेरै खाँचोहरू भयो भन्दैमा, अभाव घटी कमीहरू भयो भन्दैमा सेवकाई छोडेर भाग्ने ती प्रवृत्ति अहिले धेरै छ है। सांसारिक कुराहरूको घटी कमीले गर्दाखेरि, विभिन्न रुपियाँ पैसाको घटी कमीले गर्दाखेरि आज धेरै विश्वासी जनहरू अर्थात् धेरै सेवक सेविकाहरूले सेवकाई छोडेर भागिरहेका छन्। किन त भन्दा हामीले गुनासोहरू पोखाउँछौँ मण्डलीमा, साथीभाइहरूको हामीले चाहिँ आफ्नो घटी कमीहरूको गुनासो पोखाउँदछौँ भने हामीले परमेश्वरमाथि हामीले चाहिँ भरोसा राखेका छैनौँ है। आज धेरै गाह्रो छ प्रियहरू, यी यसरी हामी देख्न सक्छौँ। हामीले संसारको कुराहरूतिर हामीले नजर लाउँदछौँ भने यस्ता चिल्ला चिल्ला सडकहरू, राम्रा राम्रा यी एकदमै वरिपरिका ती कुराहरूले हामीलाई चाहिँ छोप्दछ, हाम्रो आँखाहरूलाई चाहिँ त्यतातिर लगाउनलाई चाहिँ एकदमै मोहित पार्दछ। हाम्रा हरेक स्टेप स्टेपमा यस्ता सांसारिक थोकहरूले गर्दा हामीलाई चाहिँ एकदमै गाह्रो बनाउँदछ कि मैले पनि त्यो कुरा प्राप्त गरौँ होइन, म पनि त्यो रङ्गी बेरङ्गी ती ठाउँहरूमा, एकदमै सुविधा सम्पन्न ठाउँहरूमा गएर रमाउन पाऊँ, रमाउन सकौँ, त्यो कुरालाई मैले चाहिँ प्राप्त गर्न सकौँ भन्ने त्यो कुराहरू मनमा मार्नु पर्दछ र माथिको कुराहरूलाई हामीले चाहिँ पहिला खोजी गर्नुपर्दछ भनेर बाइबलले भन्दछ प्रियहरू। किनभने परमेश्वरले भन्नुहुन्छ कि प्रियहरू, आकाशमा विचार गर, ती चराचुरुङ्गीहरूलाई जसरी उहाँले चाहिँ खुवाउनुहुन्छ नि, उहाँले आफ्ना जनहरूलाई पनि त्यसरी नै उहाँले खुवाउनुहुन्छ। हामीले चिन्ता लिनु पर्दैन प्रियहरू। जमिनमा उम्रने घाँसलाई हामीले हेरौँ।
होइन। प्रियहरू, जमिनमा उम्रने घाँसलाई एउटा त्यो घाँसको एक्जाम्पल पनि बाइबलमा हामी देख्दछौँ। जसरी उहाँले पहिराउनुहुन्छ त्यो घाँसलाई, पोसाकले पहिराउनु भयो जस्तै, होइन। लिली फुललाई हेर भन्नुभएको छ है, त्यो लिली फुललाई हेर, होइन। त्यसै गरी आफ्ना जनहरूलाई पनि उहाँले चाहिँ सुन्दर पोसाकले चाहिँ उहाँले पहिराउनुहुन्छ भन्ने कुराहरू हामी देख्दछौँ उदाहरणहरू। हामीले चिन्ता फिक्री गर्नु पर्दैन प्रियहरू। संसारका कुराहरूमा मन लगाउने, संसारका कुराहरूमा चाहिँ हामीले चाहिँ ती कुराहरू प्राप्त गरौँ भनेर चाहिँ खोजी गर्ने कुराहरूमा भन्दा पनि हामीले चाहिँ माथिको कुराहरूमा चाहिँ मन लगाउनुपर्छ। कहिल्यै पनि जुन कुरा चाहिँ सकिँदैन, हराएर जाँदैन, जुन कुरा चाहिँ कस्तो प्रकारको हुनुपर्दछ त? दौड चाहिँ कस्तो किसिमको हो त? हाम्रो दौड चाहिँ हामी कतातिर जाँदैछौँ? हाम्रो विचारहरू, हाम्रो भावनाहरू, हाम्रो मनहरू, हाम्रो हृदय हाम्रो कतातिर छ त, होइन? त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो प्रियहरू। संसारको धारणा भनेको चाहिँ के हो त भन्दा सकेसम्म सङ्ग्रह गर्ने, संसारको कुराहरू, बहुमूल्य कुराहरूलाई सञ्चय गर्ने, सङ्ग्रह गर्ने, ताकि तपाईँ आफ्नो बाँकी जीवन आनन्दसँग जिउनुहोस् भन्ने कुराहरू सिकाउँछ संसारले, होइन? धन सम्पत्ति बचाउने कुरासित हामी सहमत त छौँ, होइन? तर तपाईँ र मैले हाम्रा सबै धन सम्पत्ति हाम्रा मोज मजाको निम्ति चाहिँ होइन। प्रियहरू, बाइबलको सिद्धान्त चाहिँ यो हो कि सबै धन सम्पत्ति चाहिँ यो होइन कि हाम्रो मोज मजाको निम्ति होइन, तर परमेश्वरको राज्यको निम्ति ती कुराहरूलाई हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने, परमेश्वरको राज्यलाई फैलाउने कुरामा हामीले चाहिँ इन्भेस्ट गऱ्यौँ भने, प्रयोग गर्छौँ भने, लगानी गर्छौँ भने त्यो कुरा चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हुँदछ प्रियहरू।
Khani olongao Yesu janmai malik ta obenche yana men buyanga Daud opalai Daud amako cham lusung khani ho. Daud ase mansi dungu mo Daud o ten pangchi ra yo mo yong mansi ra danga mo.
म त क्रिस्चियन भएर आएको हो।
नागाल्यान्डमा क्रिस्चियन भएर?
नागाल्यान्डमा हो। अनि नागाल्यान्डदेखि आएपछि आफ्नै ठाउँमा सुरु गरेँ मैले। त्यहाँनिर अब शनिबार शनिबार सङ्गति सुरु गरेँ आफ्नै घरमा। दलानमा बसेर सङ्गति गर्थ्यौँ। अनि त्यो हेरेपछि त साथीहरूलाई त आँखा जलेछ नि।
दलानमा बसेर सङ्गति गर्नुहुन्थ्यो?
हाम्रो
आफ्नै दलानमा। प्रभुलाई इन्डियाको कहाँ पाउनुभयो अरे?
नागाल्यान्ड।
नागाल्यान्डमा?
नागाल्यान्ड। नागाल्यान्डको सेवा हजुर, 35 वर्ष अगाडि।
35 वर्ष अगाडि।
अनि
त्यहाँबाट जासुस लगाइदियो पुलिसलाई, होइन?
आफ्नै आफ्नै ससुरा बाजे पर्ने थियो पुजारी, त्यो देवीको।
पुजारी।
अनि
झाँक्री बिजुवा?
बिजुवा होइन, त्यो देवीको पुजारी चाहिँ। अनि एउटा उपप्रधान पञ्च थियो। त्यो उसले